नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सहकारी प्रकरणमा संसदमा कंग्रेसको अवरोध कायमै, उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई पक्राउ गर्न माग।
नियम 122 को उपनियम 4 बमोजिम राख्नु भएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080
प्रतिनिधि सभाका सभामुख घिमिरेद्वारा प्रतिपक्षको विरोधका बीच बैठक सञ्चालन, राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित।
फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
सहकारी घोटालामा संसदीय छानबिन समितिको क्षेत्राधिकारका दलहरूबीच जुटेन सहमति, मध्यमार्गी विकल्पसहित पुनः कंग्रेससँग छलफल हुने।
औचित्य रहँदैन। हाम्रो बटम लाइन त्यही नै हो भन्ने कुरा हामीले राखेका छौँ।
झापामा हात्ती नियन्त्रणको लागि साइरन जडित ड्रोनको प्रयोगको तयारी, चोरी तस्करी र मानव हात्ती द्वन्द्व न्यूनीकरणको प्रयास। र आइपिएल क्रिकेटको पहिलो क्वालिफायरमा आज कोलकाता र हैदराबादले प्रतिस्पर्धा गर्दै विजेताले फाइनलमा स्थान बनाउने। खबरको सिलसिला प्रारम्भ गरौं संसदमा कंग्रेसको अवरोध कायमै सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न सरकारसँग माग गरेको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कंग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले गृहमन्त्रीको जस्तै अभियोगमा बागमती प्रदेश सभा सांसद गीता बस्नेतसँगै उपप्रधानमन्त्री लामिछानेलाई पनि पक्राउ गर्नुपर्ने बताएका हुन्। कंग्रेस सहमहामन्त्री पाण्डेले ठगीको अभियोगमा सांसद बस्नेतलाई पक्राउ पुर्जी जारी हुने तर सोही अभियोग लागेका लामिछाने मुलुकको गृहमन्त्री हुने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुनुपर्ने बताए। सहमहामन्त्री पाण्डेले उपप्रधानमन्त्री लामिछानेले देशका विभिन्न ठाउँका सहकारीबाट एवं अर्बभन्दा बढी रकम गोर्खा मिडियाको नाममा लिएर अपचलन गरेको दोहोर्याउँदै उनको नाम किटान गरेर संसदीय छानबिन समिति नबनेसम्म आफूहरूले संसद बैठक चल्न नदिने अडान पनि राखे। सहमहामन्त्री पाण्डेले कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्दै कानुनको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्ने भए पनि आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारवाही भएको खण्डमा नेपाली कंग्रेसले नसहने बताए। विपक्षी दलहरूको अवरोधका बीच सत्ता पक्षले संसदबाट राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव पास गराएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले नाराबाजीसहित बेल घेरिरहेका बेला सभामुख देवराज घिमिरेले राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव सदनमा निर्णयार्थ पेश गरेका हुन्। प्रतिपक्षीय दलको नाराबाजी चलिरहे पनि सभामुख घिमिरेले धन्यवाद प्रस्ताव सर्वसम्मतिले पारित भएको सुनाएका हुन्। यसअघि जेठ 1 गते नै प्रतिनिधि सभा बैठकमा राष्ट्रपति पौडेललाई नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद दिने कार्यसूची रहेको थियो, तर कंग्रेसले बैठक अवरुद्ध गरेपछि उक्त दिन सदनले धन्यवाद दिन सकेको थिएन। सहकारीको बचत रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै कंग्रेसले संसदका दुवै सदनका बैठक अवरुद्ध गरेको थियो। प्रतिनिधि सभाबाट राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। नेपाली कंग्रेस सहितका विपक्षी दलहरूको बेल घेराउ र नाराबाजीका बीच उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा पेश गरेका हुन्। लगत्तै सभामुख देवराज घिमिरेले प्रस्तावको पक्षमा बहुमत भएकाले राजनीतिक दल सम्बन्धी संशोधन विधेयकलाई फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गरेका हुन्। नेपाली कंग्रेसले सहकारी ठगीमा संलग्न गृहमन्त्री लामिछानेको नाम संसदीय छानबिन समितिको कार्यादेशमा किटान गर्नुपर्ने अडान राख्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 11 गते शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको छ।
सहकारीको रकम हिनामिनाको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन बसेको बैठक बिना निष्कर्ष सकिएको छ। आज सिंहदरबारमा बसेको कार्यदलको बैठकले आज पनि कार्यादेशको टुङ्गो लगाउन नसकेको हो। बैठकमा विभिन्न विकल्पहरूबारे सकारात्मक छलफल भएको भए पनि निष्कर्षमा भने पुगी नसकेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताए। छानबिन अगाडि नै दोषी करार गर्ने कुरा न्यायोचित नहुने र त्यसअनुसार सरकार संसदीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको उनको भनाइ छ।
विभिन्न एङ्गलबाट हामीले छलफल गरेका छौँ, विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ। तर हाम्रो बिचमा के सहमति भएको छ भने यति विकल्पहरूमा छलफल हुँदै राख्दाखेरि हामी सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्ने कुरामा चाहिँ सम्पूर्ण रूपले एउटा सहमति बनेको छ। मलाई लाग्छ अब अर्को बैठकमा हामी यो विषयमा टुङ्गोमा पुग्न सक्छौँ।
कुन कुन विकल्प?
मैले मूल कुरा के हो भनेदेखि कोही व्यक्ति दोषी वा होइन भन्ने कुरा छानबिनपछि थाहा लाग्छ। पहिला नै फलानु मान्छेले कमजोरी गरेको छ, त्यो नै दोषी हो भनेर दोषी करार गर्ने कुरा वास्तवमा त्यो कुनै हिसाबले पनि न्यायसङ्गत हुँदैन। त्यो ढङ्गले हामी अगाडि बढ्न पनि हुँदैन।
सहकारीमा भएको बचतको अपचलन सम्बन्धमा प्रभावकारी ढङ्गले छानबिन गर्ने, कारवाही गर्ने सुनिश्चितता हुने, बचतकर्ताहरूको बचतको सुनिश्चित हुने गरी कार्यादेश बनाउने सहमति कार्यदलले गरेको छ। नाम किटान गरेर जाँदा असहज हुने भएकाले त्यसरी जान नहुने सत्तापक्षको भनाइ छ।
व्यक्तिकै बारेमा सिङ्गो हाउस संसद यसरी जाने कि नजाने कि भन्ने पनि कुरा सत्तापक्षबाट भएको छ। त्यसको मिड पोइन्ट के हुनसक्छ भन्ने पाटोबाट असाध्यै सकारात्मक भयो छलफल।
त्यही त तपाईँहरूको पक्षबाट के हुन सक्छ मिड पोइन्ट?
हामी सहमतिको त्यही त त्यसको लागि हामी बस्छौँ। मैले अहिले भने नि त्यसको लागि हामीले पनि हाम्रो टिममा बस्न छलफल गर्नुपर्छ, उहाँहरूले पनि आफ्नो टिममा थप छलफल गर्नुपर्ने छ र आधारभूत रूपमा कन्टेन्ट जस्तो बाहिर अहिले मिडियामा पुरै चाहिँ टुङ्गिसक्यो, टिओआर चाहिँ सहमति भइसक्यो जे भनिएको छ त्यो होइन। हामी आज कसैले पनि गोजीमा राखेको कलम बाहिर निकाल्न परेन। हामीले मौखिक छलफल गऱ्यौँ र निष्कर्षमा मैले भने सहमति गरेर हाउसको गतिरोध अन्त्य गर्ने सहमति भयो।
अनि केही प्रस्तावहरूमा छलफल भइराखेको छ, तर त्यो प्रस्तावमा एकदम घनीभूत भन्दा पनि प्रारम्भिक केही उपायहरू, बीचका बाटोहरू खोज्न सकिन्छ कि भन्ने कुराहरूमा छलफल चलिरहेको छ अहिले। आरोपको आधारमा नै छानबिन समितिबाट कोही व्यक्ति दोषी देखिएला त्यो पछिको कुरा हो, तर सुरुमा नै एउटा व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्न हुँदैन।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले भने उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोप लगाउँदै नाम किटान गरेर कार्यादेश बनाउनु पर्ने अडान कायम राखेको छ।
गोर्खा मिडिया नेटवर्क्स, ग्यालेक्सी टेलिभिजन लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलनमा चाहिँ माननीय गृहमन्त्री एवं उपप्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। जुन व्यक्तिका बारेमा प्रमुख प्रतिपक्षी दलले अपचलन भयो भनेर जुन हामीले प्रश्न उठाएका छौँ, त्यसको छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने हामीले उठाएको सवालको कुनै औचित्य रहँदैन। हाम्रो बटम लाइन त्यही नै हो भन्ने कुरा हामीले राखेका छौँ।
सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री संलग्न रहेको कुरामा थप छलफल गरी सहमतिबाट अघि बढ्ने समझदारी भने भएको नेताहरूको भनाइ छ। कंग्रेसको मागलाई लिएर सत्तापक्षले मध्यबिन्दुको प्रस्ताव ल्याउने र अर्को बैठकमा सो बारेमा छलफल हुने बताइएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुट विरुद्धको रिटको पेशी आजलाई तोकिएको छ। जेठ 2 गते उक्त रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। न्यायाधीश विनोद शर्माको इजलासले निर्वाचन आयोगको निर्णय यथास्थितिमा राख्न आदेश जारी गरेको थियो। सर्वोच्चले आयोगलाई निर्णयसहित उपस्थित हुन आदेश जारी गर्दै आजको लागि पेशी तोकेको थियो। उपेन्द्रले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को विपरीत दल दर्ता भएको भन्दै आयोग जसपा नेपाल विभाजन भएर बनेको जनता समाजवादी पार्टी सो पार्टीका अध्यक्ष अशोक राई लगायत अन्य 7 जना सांसदलाई विपक्षी बनाई रिट दायर गरेका थिए। उनीहरूलाई सांसद पदबाट निलम्बन गर्न र मुद्दा अन्तिम टुङ्गो नलागेसम्म सङ्घीय सांसदको हैसियतमा कुनै काम नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरिपाऊँ भनी माग गरेका थिए।
उपेन्द्रले माग गरेको अन्तरिम आदेशको सम्बन्धमा आयोगसँग छलफल गरी निष्कर्षमा पुग्न मनासिब देखिएको भन्दै दुवै पक्षलाई छलफलमा बोलाएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी विरुद्ध दायर भएको मुद्दाको पेशी न्यायाधीश द्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासमा तोकिएको छ। यसअघि अल्पकालीन अन्तरिम आदेश जारी भएको उक्त मुद्दामा आज अन्तरिम आदेश निरन्तरता हुने वा नहुने बारे बहस हुनेछ। नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मतमा प्रश्न उठाउँदै रिट दायर गरेका थिए। विश्वासको मत लिन सभामुखको दुरुपयोग भएको र कुल 60 सदस्यीय प्रदेश सभामा 30 जनाको मतलाई बहुमत मानिएको भन्दै पाण्डेले रिट दायर गरेका हुन्। सो रिटमा पहिलो सुनवाई गर्दै न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै छलफलको लागि मिति तोक्दै बोलाएको थियो। आज हुने सुनवाईले गण्डकी प्रदेशको सरकारको भविष्य निर्धारण गर्नेछ। सर्वोच्चले अन्तरिम आदेश मुद्दाको फैसला नभएसम्मको लागि निरन्तरता दिएमा अधिकारी मुख्यमन्त्री पदमा रहने छैनन्। सर्वोच्चले उनले पाएको विश्वासको मत असंवैधानिक भएको भनी व्याख्या गरेमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। यदि यसअघि जारी भएको अन्तरिम आदेश खारेज भएमा अधिकारीले निरन्तरता पाउनेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले संसदमा विकसित भइरहेका घटनाक्रमहरू सुखद नरहेको बताएका छन्। आज धनुषामा समाजवादी प्रेस संगठन नेपालको पत्रकार सम्मेलनका क्रममा उनले सत्ता सहकार्यलाई अघि बढाउने कुरामा सबै सत्ता घटक सदस्यहरूमा विश्वास, सहयोग र समझदारी बनाएर अघि बढ्ने आफूहरूको काम हुने बताएका हुन्। अध्यक्ष नेपालले संसदको गतिरोध हटाउने कुरामा वार्ता र संवादको माध्यमबाट अघि बढ्नुपर्ने पनि बताए।
कार्यमा हामी सामेल छौँ र यो सहकार्यलाई अगाडि बढाउने सन्दर्भमा सम्बन्धित सबै घटकका सदस्यहरूको माझमा राम्रो विश्वास, राम्रो समझदारी, राम्रो सहकार्य हुनुपर्दछ। हामी त देशका सबै शक्तिहरूसँग सहमतिका साथ अघि बढ्न चाहन्छौँ। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन।
अध्यक्ष नेपालले कुनै पनि पार्टीहरू नफुटुन् भन्ने आफूहरूको चाहना रहेको पनि उल्लेख गरे। नागरिकता दुरुपयोगको मुद्दामा कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत धनुषाले उनको नाममा पक्राउ पुर्जी जारी गरेको हो। 16 वैशाख 2081मा प्रहरीमा परेको जाहेरी अनुसार सिरोहिया गैर नेपाली नागरिक रहेको दावी गरिएको छ। आफू विरुद्ध प्रहरीमा जाहेरी परेपछि सिरोहियाले आफूमाथि धरपकड हुन सक्ने भन्दै सर्वोच्च अदालतमा प्रतिषेधको रिट दायर गरेका छन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले आगामी वर्षहरूमा बेलायत र नेपालबीच व्यापार वृद्धि हुनुका साथै निजी लगानी पनि बढ्ने विश्वास व्यक्त गरेका छन्। नेपाल र बेलायतबीच सन् 1923मा सम्पन्न मैत्री सन्धि हस्ताक्षर भएको 100 वर्ष पुरा भएको अवसरमा लन्डन स्थित बेलायतको प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटमा नेपाली समुदायलाई सम्बोधनका क्रममा प्रधानमन्त्री सुनकले बेलायत र नेपालबीच विगतदेखि नै सहकार्य रहँदै आएको चर्चा गर्दै व्यापार, लगानी जस्ता आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य हुने पनि जानकारी दिएका हुन्। उनले नेपालले विकास र प्रगतिका लागि गरिरहेको प्रयासमा सघाउन बेलायत सरकारले हालै 40 करोड पाउन्ड सहयोग गरेको जनाउँदै आगामी दिनमा पनि सहयोग जारी रहने प्रतिबद्धता जनाए। बेलायतकी परराष्ट्र राज्यमन्त्री आन मारी ट्रेभल्यानले बेलायतले नेपालको विकासका मुद्दामा विगत झैँ निरन्तर सहयोग जारी राख्ने बताइन्। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले मैत्री सन्धि पश्चात अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति र अन्तर्राष्ट्रिय सम्बन्ध प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुगेको उल्लेख गरे। पशुपतिनाथको भेटी चोरीमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी नै संलग्न रहेको खुलेको छ। कोषाध्यक्ष सुवेदीको ठाडो निर्देशनमा भेटी सङ्कलनका कर्मचारीसहित 8 जना दर्शनार्थीले चढाएको नगद भेटी चोरी गर्दा गर्दै रङ्गेहात पक्राउ परेको कोषले जनाएको छ।
पशुपति क्षेत्र विकास कोषका 7 सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको हो। कोषका नायब सुब्बा नवराज ढोडारी, मन्दिरका ब्रह्माणहरू नवराज घिमिरे, राम सापकोटा र लक्ष्मण सापकोटा, मन्दिरमा बाजा बजाउने कर्मचारीहरू अनिल परियार, सनिस कपाली र कुमार दमाईलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका परियारले सुवेदीकै निर्देशनमा दैनिक 3000 देखि 15,000 सम्म लाने गरेको बयान प्रहरी समक्ष दिएका छन्। पशुपतिनाथ मन्दिर परिसरमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको रकम सङ्कलन केन्द्रका एक कर्मचारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। भेटी सङ्कलनको जिम्मेवारी पक्राउ परेका नवराज ढोडारीले हेर्दै आएका थिए। पशुपति क्षेत्र विकास कोषले निगरानी गर्दा संस्कृति संरक्षण महाशाखाको भेटी गणना कक्षबाट कर्मचारीले नै भेटी लुकाएर लैजाने गरेको खुलेको कोषले जनाएको छ। कोषले पक्राउ परेका सबैलाई महानगरीय प्रहरी वृत्त गौशालाको जिम्मा लगाएको छ। सिटी सीसीटीभीको निगरानीका क्रममा सोमबार चोरी कार्यमा संलग्नको पहिचान भएपछि अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाइएको कोषको भनाइ छ। पशुपतिनाथ मन्दिरबाट दैनिक 3 लाखदेखि 3,50,000 रुपैयाँसम्म भेटी सङ्कलन हुने गरेको छ। चितवनको कुरिन्टारमा टिप्परले माइक्रोबसलाई ठक्कर दिँदा 13 जना यात्रु घाइते भएका छन्। दुर्घटनामा घाइतेमध्ये 3 यात्रुको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइतेमध्ये 2 जनालाई थप उपचारको लागि नयाँ मेडिकल कलेज भरतपुर र 1 जनालाई काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। गम्भीर घाइतेलाई चितवनको पुरानो मेडिकल कलेजमा र सामान्य घाइतेहरूलाई कुरिन्टारकै सहकारी अस्पतालमा उपचारका लागि पठाइएको इलाका प्रहरी कार्यालय मुङलिङले जनाएको छ। कुरिन्टारबाट मुङलिङ जाँदै गरेको बा 3 ख 6610 नम्बरको माइक्रोलाई आज बिहान बा 4 ख 6417 नम्बरको टिप्परले ठक्कर दिएको हो। ट्रक चालकलाई मुङलिङ प्रहरीले नियन्त्रणमा लिएको छ। उनी सकुशल छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पूर्व राजा ज्ञानेन्द्र शाहले ललितपुर स्थित पाटन दरबारको भ्रमण गरेका छन्। पूर्व राजा शाहले सोमबार अपराह्न पाटन दरबारको भ्रमण गरेका हुन्। भ्रमणको क्रममा उनलाई सयौं समर्थक तथा शुभचिन्तकले बाजागाजासहित स्वागत गरेका थिए। भ्रमणका क्रममा पूर्व राजा शाहले पाटनका विभिन्न मठ मन्दिरमा पूजा अर्चना गरेका थिए। उनले बङ्गलामुखी माई, हिरण्यवर्ण महाविहार र कृष्ण मन्दिरमा पूजा अर्चना गरेका हुन्। पूर्व राजाको स्वागतका क्रममा राजावादीहरूले मोटरसाइकल र्यालीसहित शक्ति प्रदर्शन समेत गरेका थिए। चितवन राष्ट्रिय निकुञ्जले गैँडाको खागको तस्करी अभियोगमा 6 जनालाई पक्राउ गरेको छ। गत चैत्र 27 गते चितवन राष्ट्रिय निकुञ्ज नेपाली सेनाको विशेष टोली र श्री नयाँ गोरखगणको संयुक्त टोलीले संरक्षित वन्यजन्तु एकसिंगे गैँडाको खाग खरिद तथा बिक्री भइरहेको विशेष सूचनाको आधारमा संरक्षित वन्यजन्तु एकसिंगे गैँडाको खाग खरिद तथा बिक्री गर्न लागिरहेको अवस्थामा ती व्यक्तिहरू पक्राउ परेको निकुञ्ज कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा नवलपुर कावासोतीका छविलाल परियार, प्रकाश घिमिरे, लेखनाथ सुनार, क्रान्ति खड्का, बुलिङटारे खिमबहादुर बराल र बझाङ 26 पाथिभराका प्रकाश राज जोशी समेत 6 जना रहेका छन्। सो एकसिंगे गैँडाको खाग एक थान अनुसन्धानबाट 2072 साल चैत्र महिनातिर चितवन राष्ट्रिय निकुञ्जको अमलटारी सेक्टर अन्तर्गतको गुन्द्रे ढकाहा मध्यवर्ती सामुदायिक वनमा जिल्ला नवलपुरका छविलाल परियार र भैरव थापा घाँस दाउरा गर्न भनी गएको बखत उक्त वन क्षेत्रमा एकसिंगे गैँडा मरी सडी गलेको अवस्थामा रहेको र उक्त मृत गैँडाको खाग दुईजना मिली चोरी गरी लगेको भनी खुल्न आएको निकुञ्जले जनाएको छ। अभियोग ठहर भए उनीहरूलाई 5 देखि 15 वर्ष जेल सजाय हुनेछ। मानव हात्ती द्वन्द्व न्यूनीकरण र वन क्षेत्रमा हुने चोरी तस्करी नियन्त्रणको लागि डिभिजन वन कार्यालय झापाले साइरन जडित अत्याधुनिक ड्रोनको प्रयोग गर्ने भएको छ। ड्रोनको प्रयोगले जङ्गली हात्तीको अवस्था अनुगमन गर्न र गाउँ पसेको स्थितिमा हात्तीलाई सुरक्षित रूपले जङ्गलतर्फ फर्काउन सहयोग पुर्याउने अपेक्षासहित ड्रोनको प्रयोग गर्न लागि वन कार्यालयको भनाइ छ। कार्यालयले 10 लाख खर्चेर ड्रोन खरिद गरेको जनाएको छ।
एउटा कस्टमाइज ड्रोन चाहिँ ल्याएका छौँ। त्यसमा चाहिँ अब विशेष त्यसको चाहिँ कस्तो छ भने त्यसमा साइरन पनि जडित छ र त्यसमा लाइट पनि छ, अलि लङ रेन्ज लाइट पनि छ र त्यसलाई हामीले आफ्नो अब परेको बेलामा अब सम्बन्धित निकायको सहमति लिएर परेको बेलामा चाहिँ त्यो अत्यावश्यक सेवामा चाहिँ हामी हात्ती, मानव र हात्ती द्वन्द्व जुन भइरहेछ त्यसलाई न्यूनीकरण अथवा कम गर्नको लागि परिचालन गर्ने कि भनेर अहिले त्यो सामान ल्याइसकेका छौँ र जनशक्तिहरू केही साथीहरूलाई तालिम पनि दिइरहेछौँ।
2 किलोमिटर वरपरको दृश्य कैद गर्न सक्ने गरी उक्त ड्रोनमा शक्तिशाली क्यामेरा समेत जडान गरिएको छ। ड्रोनको तौल 7.5 किलोग्राम रहेको छ। साथै जङ्गल क्षेत्रमा बढिरहेको वन्यजन्तु चोरी तस्करी नियन्त्रणमा समेत ड्रोन उपयोगी हुने वन कार्यालयको आशा छ।
त्यो लाइटसहित साइरन भइदियो भने चाहिँ त्यसले थप चाहिँ हामीलाई अब अलिक टाढै बसेर पनि हात्तीलाई नजिकबाट धपाउन सक्ने अथवा नजिक उसलाई वासस्थानमा फर्काउन सकिन्छ कि भन्ने एउटा हाम्रो अभ्यास एउटा भनौँ न एउटा हामीले सोचेका छौँ। अब हेर्दै जाउँ त्यसलाई प्र्याक्टिकल रूपमा कसरी अब गर्दै जाने, के समस्या आउँछ भनेर चाहिँ अब हामीले त्यसलाई प्रयोगमा ल्याएपछि अझ बढी अनुभव होला।
ड्रोनलाई मोडिफाई गरेर नाइट भिजन बत्ती र साइरन समेत जडान गरिएको छ। यसलाई रात्रिकालीन अवस्थामा पनि प्रयोग गर्न सकिने र साइरन बजाउने र आवाज सुनेर जङ्गली हात्ती धपाउन सजिलो हुने बताइएको छ। झापामा हात्तीबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि विद्युतीय घेराबेरा, सुरुङ, पटका लगायतका विभिन्न उपायहरू प्रयोग भइसकेको छ। बागलुङ निवासी दिलिसा भण्डारीको मृत्युको विषयमा प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। बागलुङ नगरपालिका 10 भण्डारीको रहस्यमय मृत्यु भएको भन्दै विरोध सुरु भएपछि प्रहरीले पत्रकार सम्मेलन गरेर थप अनुसन्धान अघि बढाएको जनाएको हो। प्रहरीले पत्रकार सम्मेलन गर्दै अनुसन्धानको लागि पक्राउ परेका व्यक्तिको मोबाइल फोनको समेत अनुसन्धान भइरहेको बताएको छ। विद्या मन्दिर माध्यमिक विद्यालय कक्षा 11 मा अध्ययनरत दिलिसा भण्डारीको जेठ 1 गते रहस्यमय ढङ्गले मृत्यु भएको भनेर परिवारजनले प्रहरीमा लिखित रूपमा उजुरी दर्ता गरेको प्रहरीले जनाएको छ। बागलुङ सदरमुकाममा दिनौंजसो दिलिसा भण्डारीको लागि न्यायको माग गर्दै नारा जुलुस प्रदर्शन हुँदै आइरहेको छ। मृतक भण्डारीलाई छिटो छरितो न्याय दिलाउन आज बागलुङ बन्द समेत आह्वान गरिएको छ। शिक्षालाई हेर्ने दृष्टिकोण सुधार गर्दै सामुदायिक विद्यालयलाई बलियो बनाउनु पर्ने सुनसरीका शिक्षकहरूले बताएका छन्। नेपाल शिक्षक सङ्घ इटहरी नगर समितिले गरेको कार्यक्रममा सहभागीहरूले बलियो पूर्वाधार र आवश्यक सेवा सुविधा उपलब्ध गराउन सके संस्थागत विद्यालयको भर पर्नुपर्ने अवस्था नआउने बताएका हुन्। कार्यक्रममा इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलले सामुदायिक विद्यालयको स्तर सुधारको लागि स्थानीय तह सहयोग गर्न तयार रहेको बताए।
शिक्षालाई हेर्ने दृष्टिकोण, शैक्षिक सुधार गर्ने, सामुदायिक विद्यालय बलियो बनाउने। सामुदायिक विद्यालय बलियो बनाइयो भने हामी अन्य संस्थागत विद्यालयतर्फ त्यति धेरै चाहिँ के छ भने निर्मम भएर उनको पछि लागिराख्नु पर्दैन।
नेपाल शिक्षक सङ्घ इटहरीका अध्यक्ष वासुदेव कर्णले सामुदायिक विद्यालयमा विद्यार्थीलाई कसरी गुणस्तर दिन कायम राख्ने र विद्यार्थीलाई टिकाइराख्ने चुनौती रहेको बताए।
पक्कै पनि मलाई लाग्छ स्थानीय सरकारले जुन प्रोत्साहन गर्नुभएको छ, यो वर्ष विद्यार्थी भर्ना गर्ने क्रममा नगर प्रमुखज्यूले अघि भनिसक्नु भएको छ, हामीले त प्रत्यक्ष विद्यालय विद्यालयमा फेस गरेका छौँ, विद्यालयमा विद्यार्थी भर्ना दर एकदम राम्रो रहेको छ। अब हामीले मात्र विद्यार्थीको गुणस्तरलाई कसरी कायम राख्ने र विद्यालयमा आएका विद्यार्थीहरूलाई कसरी टिकाइराख्ने यो मिसनमा हामीले लाग्नुपर्नेछ। साङ्गठनिक रूपले, सामूहिक रूपले एक।
कार्यक्रममा सङ्घका संस्थापक अध्यक्ष रामबहादुर पाठकलाई सम्मान गरिएको थियो भने नयाँ 30 जना शिक्षकलाई स्वागत गरिएको थियो। अर्घाखाँचीको मालारानी गाउँपालिकामा महिलाहरूले व्यावसायिक रूपमा पञ्चेबाजा बजाउन सुरु गरेका छन्। गाउँघरमा पञ्चेबाजा केही समुदायका पुरुष व्यक्तिहरूले मात्र बजाउनु पर्दछ भन्ने परम्परागत मान्यतालाई चिर्दै मालारानी गाउँपालिकाको हंसपुरका महिलाहरूले पञ्चेबाजालाई व्यावसायिक बनाएका हुन्। महिलालाई बाजा बजाउने तालिम गाउँपालिकाले दिएको हो भने महिलाहरू यसलाई पेसा बनाउने लक्ष्यमा छन्।
यसलाई रोजगारीको बाटो बनाउनुहोस्, त्यसलाई आय आर्जनको बाटो बनाउनुहोस्, यही हिसाबले जानुहोस् भन्ने हाम्रो आफ्नो चाहना छ। यसभन्दा अगाडिका थुप्रै तालिमहरू हाम्रा तालिममा मात्रै सीमित भएका छन्। यो जुन तालिम हामीले गराएका छौँ यो एउटा फरक किसिमको तालिम हो र यसलाई चाहिँ भोलि यहाँहरूले चाहिँ एउटा आय आर्जनको बाटो बनाउने छ।
ऊर्जावान महिलाहरूले आज नौमती बाजा बजाउँदै गर्दा आफ्नो पेसो व्यवसाय खोसिन्छ भन्ने पीरले धेरै कुरा सुनाउँदै गर्दा यो मुटु चसक्क छोएको छ, यो मुटु चसक्क छोएको छ। यसको परिणामस्वरूप अब मालारानी गाउँपालिकाले सञ्चालन गर्ने कार्यक्रममा उद्घाटन समारोहमा हाम्रा दिदीबहिनीहरूलाई बोलाउनको लागि भर्खरै हामी अध्यक्ष उपाध्यक्षले केही सल्लाह गरेर अब पालिकाबाट शुभारम्भ हुने र उद्घाटन हुने कार्यक्रममा तपाईँहरूलाई निम्ता गर्नेछौँ।
जुन यो मालारानी गाउँपालिकाले नौमती बाजा भित्राएको छ, यसमा तालिममा मात्र सीमित नभएर हामी व्यावसायिक रूपमा नै अगाडि बढ्छौँ भन्ने हामीलाई आशा एवं विश्वास छ र हामी बढ्छौँ पनि, प्रतिबद्धता पनि छ।
गाउँपालिकाले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 20 दिनको तालिम महिलाहरूलाई दिएर व्यावसायिक बनाएको हो। पाका पुस्ताको सिपलाई युवामा हस्तान्तरण गर्न पनि तालिम दिएको गाउँपालिकाको भनाइ छ। पञ्चे बाजा बजाउन वडा नम्बर 8 हंसपुरमा 18 जनाको समूह र वडा नम्बर 6 को रत्नमारेमा 18 जनाको समूह बनाएर कला संस्कृति संरक्षणसँगै आय आर्जन गर्ने कार्यमा जुटेका छन्। शुभ कार्य गर्दा बज्ने नौमती बाजा संरक्षणमा पनि तालिमले सहयोग गरेको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा हाँडे खोला चिदीका बृहत पम्पिङ खानेपानी आयोजनाको निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। यो खानेपानी आयोजना सम्पन्न भएपछि छत्रदेव गाउँपालिकामा 1 देखि 5 नम्बर वडासम्मका 2000 भन्दा बढी घर परिवार लाभान्वित हुनेछन्।
यो हाँडेखोला चिदिका बृहत पम्पिङ खानेपानी आयोजना हो र यो आयोजना सम्पन्न भइसकेपछि
यो छत्रदेव गाउँपालिकाको 5वटा वडा 1, 2, 3, 4 र 5 गरेर 5वटा वडामा चाहिँ विभिन्न ट्याङ्कीहरू बनेका छन्। त्यहाँबाट सप्लाई गरेर तिनी ट्याङ्कीबाट चाहिँ वितरण गरिन्छ। त्यसै गरी यसबाट यो आयोजना सम्पन्न भए पश्चात चाहिँ लगभग 2000 घरधुरीमा चाहिँ एक घर एक धारा प्रणाली सम्पन्न हुनेछ भने छत्रदेव गाउँपालिकाको खानेपानीको समस्या चाहिँ समाधान हुनेछ।
संलग्न डिपिआर अनुसार हाम्रो 1962 धाराहरू जडान हुनेछन्। मध्ये तपाईँको हाम्रो 5 नम्बर वार्ड छोइएको भए तापनि त्यो अरल्गामा धाराहरू जडान हुनेछन् भने बाँकी रहेका तपाईँको चाहिँ 1, 2, 3, 4 का वडाहरूमा हामीले धारा सञ्चालन गरिन्छ। यस खानेपानीबाट तपाईँको झन्डै 2000 घरधुरी सङ्ख्यालाई लाभान्वित हुने हामीले योजना बनाएका छौँ।
यस छत्रदेव गाउँपालिकाका चिदिका, बलकोट, केरुङ्गा, छत्रदेव लगायतका विभिन्न स्थानका झन्डै 2000 घरधुरीमा एक घर एक धारा खानेपानीको आयोजना सम्पन्न हुनेछ भने 2000 घरधुरीले खानेपानीको योजना र घर घरमै धारा बनाएर उपयोग गर्न पनि पाउने भएका छन्। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, हाँडेखोला पम्पिङ खानेपानी आयोजना, छत्रदेव, अर्घाखाँची।
यशोदा निरौला स्मृति प्रतिष्ठान बिर्तामोड 5 झापाले सब वाहन सञ्चालनमा ल्याएको छ। यशोदा निरौलाको 9औं स्मृति सभाको अवसरमा प्रतिष्ठानले सब वाहन सञ्चालनमा ल्याएको हो। विपन्न समुदायलाई निशुल्क सेवा दिने उद्देश्यले सब वाहन सञ्चालन ल्याइएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले 7 लाख रुपैयाँको लागतमा सुविधायुक्त सब वाहन खरिद गरेको जनाएको छ। विपन्न समुदायलाई निशुल्क सेवा दिने उद्देश्य तथा आर्थिक अवस्था कमजोर भएकै कारण घाटसम्म शव पुर्याउन नसक्ने अवस्थाका समुदायलाई निशुल्क र आर्थिक अवस्था राम्रो भएकालाई सञ्चालन खर्च मात्र लिएर सेवा दिने प्रतिष्ठानले लक्ष्य राखेको छ। प्रतिष्ठानले रक्तदान, निशुल्क आँखा शिविर, अशक्तलाई व्हीलचेयर, महिलालाई आर्थिक सहयोग, निशुल्क स्वास्थ्य बीमा लगायत सामाजिक काम गर्दै आएको छ। भोजपुरका टेम्के मयुङ गाउँपालिका 9 लेखखर्कका 125 परिवारले जस्ता पाताको छानो पाएका छन्। गरिबीका कारण छानो फेर्न नसक्दाका वर्षौंबाट फुसको छानो बस्दै आएका लेखखर्कका स्थानीयले जस्ता पाताको छानो पाएका हुन्। फुसको छानोमा बस्दै आएका स्थानीय सघन सहरी कार्यालय मार्फत जस्ता पाताको छानो पाएसँगै खुसी भएका छन्।
अहिले त सजिलो भएको छ, पहिले त समस्या थियो। अहिले खुसी, हामी त खुसियाली, खुब सुविधा पनि लागेको छ हामीलाई, खुसियाली छौँ।
अर्कैमा बसियो होइन, आफ्नो पहिलादेखि बाबादेखि अलि कमजोरी नै भइयो। अनि त्यस्तै धन्य बस्ने बासिन्दा छ सर। हजुर, अहिले टिनको छाना पाइयो, अनि के गर्नु, अहिले चाहिँ सहजै मान्नु पर्यो।
अहिले त टिनको छाना आएपछि धेरै सस्ता भयो नि, राम्रो भयो। पहिला फुसको छानामा त पानी चुहुन्थ्यो, अब बिजोग थियो। त्यही हो। हजुर, पहिला त बिजोग थियो नि, अब पानी चुहुने थियो।
हावाहुरीको समयमा हुने आगजनीका घटनालाई ध्यानमा राख्दै ओडालाई फुसको छानोमुक्त बनाउने अभियानका साथ काम गरिरहेको ओडा कार्यालयको भनाइ छ। ओडाको पहल तथा पूर्व मन्त्री सुदन किराँतीको सक्रियतामा स्थानीय छानो फेर्न सफल भएको जनप्रतिनिधिको भनाइ छ।
टेम्के मयुङको बेसी फुसको छाना भएको र विपन्न परिवार भएको सायद 9 नम्बर नै वडा होला सायद। र हामीले जम्मा 175 घरको डाटा पठाएका थियौँ। त्यसमा हामीले 125 घरको चाहिँ फुसको छाना हटाउने कार्यक्रम स्वीकृत पायौँ सघन सहरीबाट। र यसपालि हामीले 125 घर चाहिँ फुसको छाना मुक्त गर्दैछौँ। अब अहिले चाहिँ जसको फुसको छाना छ ऊ सबै पर्यो। त्यसमा पनि तपाईँको अब विपन्न परिवार, दलित परिवारलाई चाहिँ हामीले प्राथमिकता राखेका छौँ र फुसको छाना भएको सबै परिवारलाई चाहिँ हामीले यसमा राखेका छौँ।
छानो फेर्नको लागि एक घर बराबर 75,000 पाएको वडा कार्यालयले जनाएको छ। अहिले स्थानीयले छानो फेरिरहेका छन्। हालसम्म 90 घर परिवारले नयाँ छानो फेरिसकेको र बाँकीले पनि धमाधम काम गरिरहेको वडा कार्यालयको भनाइ छ। जनता आवास कार्यक्रम अन्तर्गत 10 दलित परिवारले नयाँ निर्माण गरेका छन्। बागलुङमा पोलियो रोग विरुद्धको प्रतिरोधात्मक क्षमता बढाउन आइपिभी खोप अभियान सुरु हुने भएको छ। आइपिभी खोप लगाउन वञ्चित बालबालिकाहरूमा पोलियो देखिने जोखिम हुँदा अभियान मार्फत खोप लगाइने भएको छ। नेपालमा आइपिभी खोप 2071 सालदेखि बालबालिकालाई बागलुङ जिल्ला आइपिभी खोप अभियान सञ्चालन हुने भएको छ। जेठ 13 गतेदेखि 22 गतेसम्म जिल्लामा आइपिभी खोप अभियान सञ्चालन हुने स्वास्थ्य कार्यालय बागलुङले जनाएको छ।
ती बालबच्चाहरू छुटेको कारणले हामी अहिले अगाडि बढ्दै जाँदाखेरि कतै तिनै बच्चामा भोलि फेरि कुनै प्रकारको सङ्क्रमण देखिन्छ कि केही हुन्छ कि भन्ने कुराले र अहिले हामीसँग ती खोपहरू प्राप्त हुने लगायतका कुराले गर्दा यसलाई केही वर्ष अगाडिबाट प्लान गरियो र यो वर्ष चाहिँ हामीले देशव्यापी।
अभियानका लागि जिल्लाका 10वटै पालिकामा 339 खोप केन्द्र तोकिएको र सो खोप केन्द्रहरूमा 339 जना स्वास्थ्यकर्मी र 678 जना स्वयंसेवक परिचालन हुनेछन् भने एएफआई व्यवस्थापन र अनुगमनको लागि 95 जना परिचालन हुने कार्यक्रम रहेको छ। बागलुङ जिल्लामा 11,771 जना बालबालिकालाई खोप लगाइनेछ। वैशाख 2073 देखि असोज 2075 को अवधिमा जन्मिएका बालबालिकालाई अभियान मार्फत खोप लगाउन लागेको हो। अवधिमा खोप अभावका कारण देशभरका 14,62,712 जना बालबालिकाले आइपिभी खोपबाट वञ्चित भएका थिए। आइपिभी खोप लगाउन वञ्चित बालबालिकाहरूमा पोलियो देखिने जोखिम हुँदा अभियान मार्फत खोप लगाइन लागि हो। नेपालमा आइपिभी खोप 2071 सालदेखि बालबालिकालाई लगाउन सुरु गरिएको हो। अबको पालो खास खास खबर। अबको पालो एभिन्यू एट बिजनेस। बुधबार 81 चलेको हावाहुरीले बाँकेमा 200 बढी विद्युतका खम्बाहरू ढलेका छन्। पोल र ट्रान्सफर्मरमा क्षति भएपछि विद्युत सेवा समेत अवरुद्ध भएको छ। बेलुका 5 बजेपछि 81 चलेको हावाहुरीका कारण विद्युतका खम्बा, ट्रान्सफर्मर, तार लगायतमा करिब 50 लाखको क्षति पुगेको प्राधिकरणले जनाएको छ। विद्युतका खम्बा ढलेर विद्युत अवरुद्ध भएपछि नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्र हिजो रातिदेखि मर्मतमा जुटेको छ। हिजो बेलुका गएको हावाहुरीले टिनको छाना उडाउनेदेखि विद्युतका पोल रुख ढालेर ठूलो क्षति गराएको स्थानीयको भनाइ छ। हावाहुरीका कारण खजुरा गाउँपालिका क्षेत्रमा मात्र 100 बढी विद्युतका खम्बामा क्षति भएको छ।
लगातार बढेर कीर्तिमान बनाइरहेको सुनको मूल्य आज ओह्रालो लागेको छ। सोमबार तोलामा 900ले बढेर कीर्तिमानी बिन्दुमा पुगेको सुनको मूल्य आज प्रति तोला 1200 रुपैयाँले घटेको हो। आज नेपाली बजारमा छापावाला सुनको मूल्य प्रति तोला 1,40,600 रुपैयाँ झरे। तेजाबी सुनको मूल्य प्रति तोला 1,39,900 रुपैयाँ तोकिएको छ। साता आइतबार तोलामा 1600 रुपैयाँले बढेर सुन प्रति तोला 1,40,900 पुगेको थियो भने सोमबार प्रति तोला 1,41,800 रुपैयाँमा सुनको कारोबार भएको थियो। लगातार बढिरहेको चाँदीको मूल्यमा पनि आज गिरावट आएको छ। चाँदी आज तोलामा 55 रुपैयाँले घटेर प्रति तोला 1885 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार चाँदी प्रति तोला 1940 रुपैयाँमा कारोबार भएको थियो। चालु आर्थिक वर्षको 10 महिना पूरा हुँदासम्म अन्तर्राष्ट्रिय व्यापारमा घट्दो क्रमले निरन्तरता पाएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाखसम्म आयात र निर्यात दुवै घटेको पाइएको हो। समीक्षा महिनासम्म नेपालले कुल 13 खर्ब 3 अर्ब 35 करोड रुपैयाँको वस्तु आयात गरेको छ, जुन 2080 वैशाखको तुलनामा 2.39% कम हो। त्यति बेलासम्म नेपालको 13 खर्ब 35 अर्ब रुपैयाँको वस्तु आयात गरेको थियो। आयातको तुलनामा निर्यातको घट्दो क्रम केही बढी छ। वैशाखसम्म नेपालको 1 खर्ब 26 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको छ, जुन गत वर्षको वैशाखको तुलनामा 3.61% कम हो। अघिल्लो वैशाखसम्म नेपालको 1 खर्ब 30 अर्ब 90 करोड रुपैयाँको वस्तु निर्यात गरेको हो। आयात र निर्यात घट्दा मुलुकको समग्र अन्तर्राष्ट्रिय व्यापार पनि घटेको छ। वैशाखसम्म नेपालले कुल 14 खर्ब 29 अर्ब 53 करोड रुपैयाँको अन्तर्राष्ट्रिय व्यापार गरेको तथ्याङ्कले देखाउँछ, जबकि अघिल्लो वैशाखसम्म अन्तर्राष्ट्रिय व्यापारको आकार 14 खर्ब 66 अर्ब 22 करोड रुपैयाँ पुगेको थियो। व्यापार घट्दा घाटा पनि केही कम भएको देखिन्छ। वैशाखसम्म नेपालको व्यापार घाटा 11 खर्ब 77 अर्ब 18 करोड रुपैयाँ पुगेको छ, जबकि अघिल्लो वैशाखमा यस्तो घाटा 12 खर्ब रुपैयाँ नागेको थियो। समीक्षा अवधिसम्म नेपालले सबैभन्दा धेरै 8 अर्ब 79 करोड रुपैयाँको गलैँचा निर्यात गरेको छ। त्यसपछि 6 अर्ब 91 करोड रुपैयाँको अलैँची, 5 अर्ब 62 करोड रुपैयाँको छड, 5 अर्ब 60 करोड रुपैयाँको पाम तेल र 5 अर्ब 11 करोड रुपैयाँको जुस निर्यात भएको छ। अबको पालो कृषि खबर। भक्तपुरे काँक्राको बिउ उत्पादन गरेर आम्दानी गर्दै आएका पर्वत पाङराङका किसानहरूले मारमा परेका छन्। गत चैत्रमा रोपेका काँक्रा अहिले बिउको लागि तयार हुन लागेका हुन्। विगतका वर्षदेखि नै काँक्राको बिउ उत्पादनको प्रख्याति रहेको यस क्षेत्रका किसानहरूले पछिल्ला वर्षहरूमा बिचौलिया एग्रोभेटको बेइमानीका कारण किसान समस्यामा परेका हुन्। एग्रोभेटहरूले मूल बिउको रूपमा गाउँमै काँक्राको बिउ खरिद गर्न आउने गरे पनि मूल्यमा एकरूपता नहुँदा किसानमा निराशा छाएको उनीहरूको भनाइ छ।
1500, 1000, कहिले 700। अनि त्यसपछि फेरि अब कहिले कहिले कसले लाने, कहिले कसले लाने, अनि कहिले लाँदै नलाने, अनि त्यस्तो भएर अहिले उत्पादन अलि खासै लगाएको छैन।
एग्रोभेटकै कारण नारायणस्थान बिउ उत्पादक कृषि सहकारी संस्था मार्फत काँक्राको बिउ उत्पादन गरेर बिक्री वितरण गर्दै आएका किसानले मूल्यमा एकरूपता नहुँदा उत्पादनको क्षेत्रफल घटाएका छन्। स्थानीय तहले भने पाङराङलाई किसान उत्साही बनाउने गरी किसान मैत्री कार्यक्रमका लागि पहल भइरहेको जनाएको छ।
विगतदेखि नै यसलाई राम्रो नाफा हुने र व्यवसायमा आम्दानी हुने भएको कारणले चाहिँ उत्साहित छन् किसानहरू। अब यसको लागि हाम्रो फलेवास नगरपालिकाले ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने कुराहरूलाई चाहिँ अबको वर्षदेखि कार्यक्रम राख्ने योजना बनाएको छ।
फलेवास नगरपालिका 10 कुर्गा र 11 पाङराङमा गरी करिब 70 घरधुरीका किसानले काँक्राको मूल बिउ उत्पादन गर्दै आएका छन्। वार्षिक रूपमा 43 टनसम्म काँक्राको बिउ उत्पादन गर्दै आएका किसानको बिउको प्याकेजिङ ब्रान्डिङ नहुँदा समस्या भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
वैदेशिक रोजगार विभागबाट सञ्चालित वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसमा समस्या आएको छ। फेमिस प्रणालीको सर्भरमा प्राविधिक समस्या आएपछि दैनिक प्रवाह हुने श्रम स्वीकृति लगायतका सेवा प्रभावित भएको छ। समस्या समाधानका लागि प्राविधिक टोलीले काम गरिरहेको विभागले जनाएको छ। जनता समाजवादी पार्टी नेपालले जनकपुरमा हुने प्रथम राष्ट्रिय महाधिवेशनका प्रतिनिधि निर्वाचन गर्न साथै प्रदेशमा निर्वाचन तदर्थ समिति गठन गरेको छ। केन्द्रीय निर्वाचन तदर्थ समितिले प्रत्येक प्रदेशमा 3 सदस्यीय समिति हुने गरी प्रदेश निर्वाचन तदर्थ समिति गठन गरेको हो। महाधिवेशनको कार्यतालिका अनुसार जेठ 10 गतेसम्म प्रतिनिधि निर्वाचन सक्नुपर्नेछ। नेपाल नर्सिङ परिषदको नाम दर्ता लाइसेन्स परीक्षाका लागि आवेदन खुलेको छ। वार्षिक कार्यतालिका अनुसार असार 15 र 18 गते नाम दर्ता परीक्षा हुँदैछ। उक्त परीक्षामा सामेल हुनेले अनलाइन फारम असार 5 गतेसम्म बुझाउन सकिने परिषदले जनाएको छ। भारतको छत्तीसगढ कारवर्दा जिल्लाको कुकदुर थाना क्षेत्रको बहपानी गाउँ नजिकै पिकअप ट्रक खाल्डोमा खस्दा कम्तीमा 15 जना मजदुरको मृत्यु भएको छ। घटनामा 14 महिला र एक पुरुषसहित 15 जनाको ज्यान गएको हो। तेन्दुपात सङ्कलन गरेर फर्किएका करिब 25 जना मजदुर खाल्डोमा खसेर दुर्घटना भएको हो।
खास खास।
अबको पालो एभिन्यू जाट मौसम। हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिकदेखि मुख्यतया सफा रहेको छ। दिउँसो कोशी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा तथा देशका अन्य भूभागहरूमा एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:11 भयो भने सूर्यास्त 6:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।